Hello viewers, welcome back to the another video of Hamro Car. Hope you all are safe. आजको भिडियोमा मैले अहिले आफूले अन गरिरहेको गाडी जुन चाहिँ हो भोक्सवागनको 2019 पोलोको ओनरसिप रिभ्यू दिएको छु। यो अरू नर्मल रिभ्यू जस्तो टाइपको नभएर यो चाहिँ मेरो आफ्नै एक्सपिरियन्स, मैले आफै चलाएको गाडीको रिभ्यू दिन गइरहेको छु। सो यो भिडियोमा चाहिँ खासै त्यस्तो अरू भिडियो जस्तो यो सानो सानो डिटेल्स नदिकन एकदम मेन च्याप्टरमा आउनेछु म। सो यो गाडीको राम्रो कुरा के के छ, नराम्रो कुरा के के छ, के यो गाडी लिँदा ठिक हुन्छ वा हुँदैन, पुरै जान्नको लागि भिडियो लास्टसम्म हेर्नु। यो गाडी चाहिँ म आफैले ओन गर्न लागेको 5 महिनाभन्दा बढी भइसक्यो र यो 5 महिना बिचमा मैले एराउन्ड 7,000 to 8,000 kilometers चलाइसकेँ। म नेपालको most of the major parts पूर्वदेखि पश्चिम जस्तो सबै ठाउँमा पुगिसकेँ। जस्तो पनि बाटो म्याक्सिमम् धेरै टाइपको बाटोमा मैले यो गाडी चलाइसकेँ। सो यो 4-5 महिनामा मसँग आएको यो गाडीको एक्सपिरियन्स अनुसार चाहिँ यो भिडियोमा मेरो एक्सपिरियन्स सेयर गर्न जाँदैछु। कारसँग रिलेटेड अरू भिडियो पनि हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। So let's start the video. So let's start एउटा क्विक वाक अराउन्ड गरौँ यो गाडीको। तपाईँ देख्न सक्नुहुन्छ भोक्सवागन पोलो सुरुमा जुन लुक्समा आउँथ्यो यो 1.0 इन्जिन पनि त्यही लुक्समा आउँछ। यो छ यसको अगाडि लुक्स। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने यसमा 165 mm ground clearance आउँछ। त्यसै गरी यसको अगाडिको लुक्स तपाईँ देख्न सक्नुहुन्छ। यसको हेडलाइट, यसमा कुनै पनि HID अथवा डे टाइम रनिङ ल्याम्प आउन्न। नर्मल यहाँ पार्किङ बल्ब, यहाँ मेन हेडलाइट र यो साइड लाइट रहेको छ। र यसको सेम त्यही ग्रिल तपाईँ देख्न सक्नुहुन्छ। यसको यो अगाडिको प्रोफाइल हो। यो चाहिँ 2019 मोडलको Volkswagen Polo 1.0 comfort line. त्यसै गरी साइड लुकतिर जाने भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको टायर, यो कम्पनीबाटै आउने एलोय व्हिल्स यो 15 इन्चको। तपाईँले देख्न सक्नुहुन्छ यसमा 185/60 R15 को टायर लाग्छ। त्यसै गरी यसको साइड प्रोफाइलतिर आउने हो भने यो पुरानो पोलो र यो पोलोमा बाहिरबाट हेरेर लुक्स कहिले पनि फरक, कोहीले पनि पत्ता लगाउनु सक्दैन, किनभने ओभरअल लुक्स एउटै छ। फरक भनेको एउटा यो एलो व्हिल्स चाहिँ फरक आउँछ यसमा। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको साइड मिरर, यहाँ पनि यसको इन्डिकेटर आउँछ। यो माथि यो ब्ल्याक चाहिँ यो कम्पनीबाट आउने, यो पछि हालेको ब्ल्याक हो। सो त्यसै गरी you can C यसको साइड लुक्स, ब्याक लुक्स तपाईँ हेर्न सक्नुहुन्छ। अब यसको बोनट खोलेर हेरौँ। तपाईँले देख्न सक्नुहुन्छ यसको 1000 सिसीको सानो इन्जिन रहेको छ। यसमा ठाउँ ठुलो भए पनि बडी एउटै हो, 1.2, 1.6, 1.0 को बडी एउटै हो। त्यसैले ठाउँ ठुलो भयो भने इन्जिन एकदमै सानो छ यसमा। यो इन्जिनको कुरा गर्ने हो भने यो 999 सिसीको इन्जिनले 76 हर्स पावर जेनेरेट गर्छ। म्याक्सिमम टर्क यसको 92 न्युटन मिटर देख्न सक्नुहुन्छ। खासै केही छैन। यो नेचुरली एस्पिरेटेड 3 सिलिन्डर इन्जिन हो। यसमा टर्बो चार्ज इन्जिन नै आउने गर्छ 1.0मा, जुनलाई TSI भन्ने गरिन्छ। सो let's यसको बुट स्पेस खोलेर हेरौँ। देख्नुहुन्छ डिसेन्ट एमाउन्टको बुट स्पेस छ। यसको बुट स्पेस 280 लिटरको हुन्छ। सो अरू पोलो र यो पोलोमा फरक भनेको केही पनि छैन इन्जिन बाहेक। सो यो चाहिँ मिड लेभल हो, कम्फर्ट लाइन लेभल हो। यसमा तिनवटा भेरिएन्ट आउँछ, एउटा ट्रेन्ड लाइन, एउटा कम्फर्ट लाइन र एउटा हाई लाइन। यो चाहिँ कम्फर्ट लाइन हो। यो गाडी चाहिँ मैले लाइक 6 मन्थ्सबाट चलाइरहेको छु एन्ड यो 2019 मोडल भए पनि यसको किलोमिटर रनिङ चाहिँ 36-37,000 कटिसकेको छ। सो यो चाहिँ अफिसियली युज हुने गाडी हो मेरो। सो त्यही भएर रनिङ चाहिँ अलिकति बढी छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई आफ्नो अनेस्ट रिभ्यू दिनेछु। यो मैले गाडी चलाउँदा कस्तो फिल गरेँ, ओभरअल यो गाडीमा राम्रो के के छ, नराम्रो के के छ, त्यो चाहिँ सबै यो भिडियोमा म तपाईँहरूलाई भन्नेछु। त्यसै गरी यसको प्राइसिङको कुरा गर्ने हो भने यसको तिनवटा भेरिएन्ट आउँछ। यो सबभन्दा बेस्ट भेरिएन्टको प्राइसको कुरा गर्ने हो भने त्यसलाई एराउन्ड 30 लाख पर्न जान्छ ट्रेन्ड लाइनलाई। यो कम्फर्ट लाइनको अहिले मार्केट प्राइस 34,50,000 छ। त्यसै गरी हाई लाइनको 1.0 हाई लाइनको प्राइस चाहिँ एराउन्ड 37.5 लाखसम्म पर्न जान्छ। त्यसै गरी let's move to its interior. Power window हो, तर भने दुईवटा पावर विन्डोको कन्ट्रोल मात्र यहाँ ड्राइभर साइडमा दिएको छ। त्यसै गरी यदि अगाडि पछाडिको यो पछाडिको दुईवटा ढोकाको विन्डो कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ आफै आएर म्यानुअल्ली यहीँबाट अन अफ गरेर जानुपर्छ। एउटा ब्याक साइड यो गाडीको यो हो। सो त्यत्रो 34 लाख 34.5 लाख हालिसकेपछि जम्मा दुईवटा पावर बटन हालिदिन त सकिन्थ्यो होला, सक्थ्यो होला भक्सवागनले। तपाईँले देख्न सक्नुहुन्छ अरू पोलो जस्तै छ, सेम, केही पनि फरकै छैन यसमा। यो यसको ग्लोभ बक्स। अब हामी ड्राइभर सिटमा गएर हेरौँ। सो यहाँ छिर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ एउटा यस्तो छ यसको लुक्स। यो 3 स्पोक स्टियरिङ व्हील छ, यहाँ टेलिस्कोपिक यो स्टियरिङ एडजस्टमेन्ट गर्न पनि मिल्छ यहाँबाट। इन्फोटेनमेन्ट सिस्टम टच स्क्रिन छ, तर एकदमै सानो इन्फोटेनमेन्ट सिस्टम छ। यसको एसीको कुरा गर्ने हो भने म्यानुअल एसी आउँछ, यसमा कुनै पनि अटो एसी आउन्न। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चार्जर र यो सबै पोलोमा आउने 5 स्पिड गियर बक्स र लाइट्सको कन्ट्रोल चाहिँ पोलोको यतापट्टि हुन्छ भने साइड लाइट ठ्याक्कै यसको उल्टो छ यतापट्टि हुन्छ, नर्मल गाडीको यता हुन्छ। त्यसै गरी वाइपरको कन्ट्रोल चाहिँ यता हुन्छ। सो एसीको कुरा गर्ने हो भने पनि डिसेन्ट छ एसी। यसको क्लस्टर मिड क्लस्टर यो को कुरा गर्ने हो भने यो पुरानो पोलो र यो पोलोमा आउने फरकै छैन।
अब चाहिँ म यसलाई चलाउँछु, यसको पोजिटिभ्स नेगेटिभ्स वा अरू कुरा चाहिँ चलाएरै गरौँ है त।
सो हामी चाहिँ यसको लन्च पावर हेर्नेछौँ। हेर्नुहोस् पावर छ, गाडी चल्दाखेरि एकदम स्मुथ छ। गाडी चलाउँदाखेरिको फिलको कुरा गर्ने हो भने चाहिँ एकदम प्रिमियम फिल आउँछ। यसको कम्पिटिटर्सहरू चलाउँदा र यो चलाउँदा अलिकति जुन फिल हुन्छ त्यो डिफ्रेन्ट हुन्छ। यसको सस्पेन्सनको कुरा गर्ने हो भने सस्पेन्सन एकदम गुड छ। तपाईँ खाल्टो खुल्टीमा त्यस्तो बम्प फिल हुन्न तपाईँलाई। त्यो जुन खाल्टो खुल्टीमा पर्दा पनि जुन उफ्रिन्छ नि गाडी, त्यसरी उफ्रिन्न, यो लचक लचक हुन्छ। जुन जे होस् यसको सस्पेन्सन चाहिँ one of the best side छ यसको। प्लस पावरको कुरा गर्ने हो भने you can C 1000 सिसीको इन्जिनमा यतिको पर्फर्मेन्स is great. एकदम भक्सवागनले चाहिँ एकदम सोचेर सम्झेर एकदम टाइम दिएर यो इन्जिन बनाएको छ। पावरमा कुनै पनि कमी महसुस हुने छैन, गाडी चलाउँदा पावरको कमी महसुसै हुने छैन। सो कुरा गरौँ अब यो गाडीको प्रोज र कन्सको। So let's start with the pros first. यो गाडी किन किन्नुपर्छ त, I mean यसमा क्वालिटी के के छ त्यो कुरा गर्ने भने फर्स्ट यो गाडीमा मन परेको भनेको मलाई यसको पर्फर्मेन्स। 1000 सिसीको इन्जिन भयो भने you can see the performance, एकदम यसले पिकअप लिन कहिले पनि लाज मान्दैन, एकदम ऱ्यापिडली पिकअप लिइहाल्छ कि, त्यसैले यो पिकअपमा चाहिँ एकदम बेस्ट छ। त्यसै गरी फ्युल इफिसियन्सीको कुरा गर्ने भने यो त्यो पोलो 1.2मा प्रब्लम के थियो भन्दाखेरि एकदम फ्युल इफिसियन्सी कम हुन्थ्यो। तर यसको फ्युल इफिसियन्सीको कुरा गर्ने हो भने यसले चाहिँ generally 15-16 to 17 kilometers per litre normal राइडमा दिइरहेको हुन्छ मलाई। सो फ्युल एफिसियन्सीको नि त्यति प्रब्लम छैन। अनि अर्को प्रोजको कुरा गर्ने हो भने चाहिँ मैले भनिसकेँ तपाईँहरूलाई एकदम प्रिमियम फिल, यसको कम्पिटिटर्सहरूमा यो जतिको फिलिङ्स दिने गाडी कुनै पनि छैन। It's a driver car के हुन्छ नि, एभ्री एस्पेक्टबाट चाहिँ गाडी बेटर छ। तपाईँको चलाउँदा होस् वा कम्फर्टेबली बस्दा होस्, सिट्सहरू नि एकदम कम्फर्टेबल छ। त्यसै गरी अर्को यसको प्रोज के हो भन्दाखेरि यसको म्युजिक सिस्टम एकदम गुड म्युजिक सिस्टम। यसको कम्पिटिटर्सहरूमा सबभन्दा good music system I think यसमै छ होला। सो कुनै पनि गाडी तपाईँले किन्नुहुन्छ भने त्यसमा प्रोज पनि हुन्छ, कन्स पनि हुन्छ। हामीले गरिहाल्यौँ यसको प्रोजको कुरा। त्यसै गरी let's move towards its cons. यो गाडीमा के के प्रब्लम छ त होइन? The first thing that I found this, यो गाडी एभोइड गर्ने कुरा के भन्दाखेरि यसको मेन मान्छेले यसको एभोइड गर्न पनि खासै त्यस्तो कुरा त छैन, बट यसको मेन्टेनेन्सले तपाईँको ढाड सेक्छ। टु बी अनेस्ट, नेपालमा यतिको लेभलमा पाइने गाडीमा सबभन्दा महँगो मेन्टेनेन्स भएको गाडी यही होला।
यसको पार्ट्सको, यसको मेन्टेनेन्स, यसको सर्भिस एकदमै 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 महँगो छ। यो एउटा पालिने पैसामा, नट माइलेजको कुरा गरिरहेको छैन म, मेन्टेनेन्स, यसलाई यो एउटा गाडी मेन्टेनेन्स गर्ने पैसाले तपाईँको दुईवटा अरू नर्मल गाडी मेन्टेनेन्स हुन्छ, अरू यसको कम्पिटिटर्सहरू भनौँ न, त्यति महँगो छ यसको मेन्टेनेन्स चाहिँ होइन। त्यो चाहिँ एउटा one of the biggest turn off reason हो यो गाडीको। अनि अर्को टर्न अफ रिजन चाहिँ के लाग्छ भन्दा मलाई यो अहिलेसम्म अपडेटै भएको छैन। भक्सवागन पोलो फर्स्ट जुन दिन लन्च भयो त्योबाट अहिलेसम्म यसको न फेसलिफ्ट आहा न केही आछ, नथिङ। भक्सवागनले गाडी बिकिरहेछ, सो केही चेन्जै नगरिकन त्यसै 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 पठाएको पठाइ पठाएको पठाइ छ। अनि यसमा केही पनि चेन्ज छैन। यसको लुक्सको कुरा गर्ने भने पनि अलिक कता कता ओल्ड, अलिकति आउटडेटेड हो कि हो कि जस्तो लाग्छ, तर ओभरअल लुक्स ठिकै छ, राम्रै छ गाडीको। कता आउटडेटेड हो कि जस्तो। यसको मोडर्न फिचर्स चाहिँ खासै यो गाडीमा छैन, जस्तै डे टाइम रनिङ ल्याम्प, धेरै फिचर्सहरू यसमा दिस गाडी ल्याक्स। त्यसै गरी अर्को यसको कन्सको कुरा गर्ने हो भने, टर्न अफ रिजनको कुरा गर्ने हो भने यसको पछाडि स्पेस छँदै छैन। यदि तपाईँ अलिकति अग्लो हुनुहुन्छ भने तपाईँलाई पछाडि बस्न एकदम गाह्रो हुन्छ, तपाईँको लेग रुम स्पेस पुग्दैन, एकदम गाह्रो छ। प्लस तपाईँहरू 5जना हिँड्दाखेरि यो पछाडि 3जना बस्दा चाहिँ बिचमा बसेकोलाई लास्टै गाह्रो हुन्छ। न त यो ब्याक सपोर्ट राम्रो छ, न त हेडरेस्ट त दिने कुरै भएन, दुईवटा हेडरेस्ट चाहिँ साइड साइडमा दिएको छ। सो त्यो पनि एउटा one of the turn off reason हो। त्यसै गरी अर्को रिजन जुनले चाहिँ भक्सवागनलाई अलिकति पछाडि पारेको छ त्यो के हो भन्दा यसको रिसेल भ्याल्यु। जब तपाईँ सोरुमबाट निकाल्नुहुन्छ गाडी तब ढुक्कले 7 देखि 8 लाख त तपाईँको सोरुमबाट निकाल्ने बित्तिकै गइहाल्छ, बेच्न पर्यो भने in case. So if you planning for a short टर्ममा 1-1.5 वर्ष चढेर बेच्छु भन्ने हिसाबले किन्नुहुन्छ भने चाहिँ पोलो तपाईँ पोलोबाट साइड लाग्दा हुन्छ। किनभने यदि तपाईँ पोलो चढ्नु छ भने तपाईँ एटलिस्ट 4 to 5 years मजाले चढेर हिँड्नुपर्छ, बल्ल तपाईँको पैसा वसुल हुन्छ। नत्र तपाईँ भर्खर किन्नुभयो, 5-6 महिना चलाउनु भयो, बोर लाग्यो गाडी, त्यस्तो बोर लाउने खालको गाडी छ भने गाडी एकदम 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 फिडब्याक फिल भएको गाडी हो। यदि तपाईँ अलिक छिटै बेच्ने सोचमा हुनुहुन्छ, छिटै बेचेर फेरि पछि ठुलो एसयुभीमा अपग्रेड गर्ने अथवा त्यस्तो सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो लिनुको सट्टा तपाईँ सेकेन्ड ह्यान्ड मार्केटमा रहेको 18 मोडलसम्मको पोलो 1.2 जान सक्नुहुन्छ, एकदम दमदार यसको दाइ हो त्यो झन्। अब मार्केटमा यसको कम्पिटिटर्सको कुरा गरौँ है त। यसको मार्केटमा कम्पिटिटर्स भनेको यसलाई चाहिँ वान अफ प्रिमियम ह्याचब्याकमा गनिने गर्छ पोलो चाहिँ। यसको कम्पिटिटर्सहरू चाहिँ मार्केटमा छ सुजुकी बलेनो यसको मेन कम्पिटिटर्स, प्लस ह्युन्डाईको i20 यसको मेन कम्पिटिटर्स भने त्यही दुइटा हो। सो इन यो कम्पिटिटर्सहरूसँग कम्पिट गर्दाखेरि चाहिँ looks wise, interior looks, exterior looks wise competitors are far better होइन। तर जुन राइड एन्ड ह्यान्डलिङ हुन्छ, जुन चलाउँदाखेरिको कन्फिडेन्स हुन्छ, जुन स्पिडको कन्फिडेन्स हुन्छ, त्यसलाई चाहिँ पोलोलाई चाहिँ कोहीले छुनै सक्दैन। प्लस यसको बडी, यो बिल्ड क्वालिटी एकदम मजाको बिल्ड क्वालिटी छ। तपाईँ यसरी छाम्दाखेरि फिल हुन्छ कति हार्ड प्लास्टिक युज भएको छ भनेर। यसरी हान्दा नि हुन्छ नि एकदम, ओहो बाटो त बन्द रहेछ यता। सो यसको कम्पिटिटर्सको कुरा भने बिल्ड क्वालिटी खासै राम्रो कोही पनि छैन, चिप क्वालिटी मेटेरियल युज भएको हुन्छ। यसको कम्पिटिटर्समा एकदम कच्चा प्लास्टिक युज हुन्छ। सो अलिकति 20-30 हजार किलोमिटर पुगिसकेपछि चाहिँ बडीबाट ऱ्याटल्सको आवाज आउनु थाल्छ, कचाक कुचुक ट्याङ टुङटुङ आवाज आउनु थाल्छ। So if you love quality then Volkswagen Polo for you. अब फेरि यसको पावरको कुरा गर्ने भने चाहिँ पावर चाहिँ यसको ठिकठाक छ होइन। तर म अस्ति लास्ट टाइमको कुरा गरेँ भने म लास्ट टाइम पाल्पा गएको थिएँ यो गाडीमा 5जना राखेर हो। सो यता नर्मल हाइवेहरूमा त ठिकै थियो, बट जब म यो बुटोल कटेर पाल्पातिरको बाटोलाई अलिअलि उकालो उकालो बाटो छ त्यतातिर चाहिँ के फिल भयो भन्दाखेरि मलाई एसी चलाउनु पर्ने थियो, एकदम गर्मी थियो। सो त्यताखेरि चाहिँ कता कता मलाई अलिकति भए पनि 1.2 नै ठिक रहेछ कि जस्तो त लाग्थ्यो। तर यदि तपाईँ 5जना ट्राभल गर्नुहुन्न, 5जना त जेनरली ट्राभल गर्ने, कहिलेकाहीँ त्यसै बेला मौका परेको बेलामा गर्ने हो होइन, So if you want a small family car, तपाईँको रनिङ बढी छैन भने पक्कै पनि जतन पनि धेरै गर्नुहुन्छ तपाईँले। रनिङ बढी छैन भने, रनिङ बढी भएपछि खर्च बढी आउने हो। सो तपाईँ मेरो रनिङ हेर्न सक्नुहुन्छ, यो एराउन्ड 35,000 कटेर पनि कति 40 एराउन्ड पुग्न लागिसक्यो। यति धेरै चाहिँ मेरो रनिङ छ। सो मेन्टेनेन्स कस्ट चाहिँ मलाई अभियसली हाई नै पर्ने भयो। तर तपाईँ यदि जस्ट मोबिल मात्र चेन्ज गरेर तपाईँ 5 वर्ष कटाउनुहुन्छ भने त तपाईँलाई नो प्रब्लम। र यदि तपाईँको अलि धेरै हिँड्नुपर्ने हुन्छ, अलिअलि अफरोड बाटोमा हिँड्नुपर्ने हुन्छ, अलि छिटै बेच्नुपर्ने छ भने चाहिँ पोलो तपाईँले एभोइड गर्दा हुन्छ। पोलो बाहेकको अरू कम्पिटिटर्स तपाईँले नयाँ नलिँदा हुन्छ। यो पोलो नै चढ्न छ भन्दा you can go for second hand one होइन, त्यसमा तपाईँले धेरै भ्यालु पनि लुज गर्नु परेन। बट if you हुन्छ नि त कोही कोही सेकेन्ड ह्यान्ड चढ्ने नै होइन भन्ने टाइपको मान्छेहरू, तपाईँहरूले चाहिँ यसको कम्पिटिटर्सहरूतिर जान सक्नुहुनेछ। त्यो चाहिँ जस्ट मेरो विचार हो, मैले गर्नुपर्छ गर्नैपर्छ भन्ने छैन, त्यो एभ्री वानको पर्सपेक्टिभ हुन्छ थिङ्किङको होइन। सो त्यो मैले सेकेन्ड ह्यान्ड लिन भनेर सेकेन्ड ह्यान्ड लिनैपर्छ भन्ने छैन होइन। अब तपाईँ लस बियर गर्नु सक्नुहुन्छ, 2-3 वर्ष चढेर 10-12 लाख लस बियर गर्नु सक्नुहुन्छ भने त्यो त obviously you can go for it होइन। तर फिचर्स वाइजको कुरा होइन, यसमा फिचर्सहरू पनि एकदम ल्याकिङ छ कम्पेयर टु it's competitors. फिचर्सहरू एकदम यसमा कम छ। यसमा त्यस्तो वाउ भन्न लागेको फिचर्स केही पनि छैन क्या। इट्स हुन्छ नि आउटडेटेड, बट कता कता कचाकचुक गरेर भक्सवागनले पठाएको छ कि। सो तपाईँ हेर्न सक्नुहुन्छ फिचर्स टाइपको कुरा भनेको यसमा फिचर्स भनेको एउटा you can C this सानो, एकदम सानो स्क्रिन पनि एकदम सानो। यो रेडियोको स्क्रिन हो कि गाडीको इन्फोटेनमेन्टको स्क्रिन हो त्यस्तो टाइपको देखिन्छ, एकदम सानो, अलिकति ल्यागिनेस धेरै छ यो स्क्रिन है, त्यति चलाउँदाखेरि मजा छैन यो स्क्रिनमा। प्लस एकदम कन्फ्युजिङ टाइपको स्क्रिन, युजर इन्टरफेस अलि हुन्छ नि कन्फ्युजिङ टाइपको छ। सो मलाई के लाग्थ्यो भन्दा अलिकति ठुलो स्क्रिन आइदिएको भए यसमा गुड हुन्थ्यो। म्युजिक सिस्टम त यसको सेगमेन्टकै वान अफ the best छ म्युजिक सिस्टम। यसको performance one of the best छ। पर्फर्मेन्सकै कुरा गरौँ, सुजुकीको एस्प्रेसो 998 cc हो यो, 999 cc। So त्यहाँ धेरै डिफ्रेन्स छैन यो दुइटाको इन्जिनमा। सो पावर जेनेरेसनको कुरा गर्ने हो भने 96 हर्स पावर जेनेरेट गर्छ भने त्यो 998 सीसीको इन्जिन भएर चाहिँ त्यो जम्मा 67 हर्स पावर जेनेरेट गर्छ। सो एराउन्ड 10 हर्स पावरको फरक त छ नि त। एउटै सिसीमा 10 हर्स पावर बढी ल्याउनु भनेको त्यहाँ that's one of the great thing. तपाईँ एउटै सिसीमा बढी पावर पाउनुभएको छ, त्यही हिसाबले नै भक्सवागनले यसलाई इन्जिनियरिङ गरेको छ। देख्न सक्नुहुन्छ power, we are at 40, AC on छ, 60 at 6,000 nearly RPM. You can see the pickup, यस्तो बबाल, यस एकदम के हुन्छ नि, यसले पिकअपै छोड्दैन कि, यस्तो मजा। मैले यसको कुरा गरेँ भने 160 ओभर कटाएको छु, त्यति दिनसम्म पिकअपै नछोड्ने कि, त्यतिसम्मको इन्जोयफुल यसको, त्यतिसम्मको ड्राइभिङ इन्जिन छ कि। त्यसैले पनि मलाई यो फिचर्स हुन्छ नि, यो लुक्स भन्दा पनि पर्फर्मेन्स वाइज जाने भने, सेफ्टी वाइज जाने भने this is the car for you के। मलाई एकदम I'm satisfied भनौँ यो ओभरअल यो कारबाट। One of the biggest turn off reason चाहिँ मलाई के लाग्यो भन्दा त्यो मेन्टेनेन्स एकदम ओभर एक्सपेन्सिभ मेन्टेनेन्स छ यसको। तपाईँ भक्सवागन सोरुममा जानुहुन्छ अनि plus parts availability, Volkswagen showroom बाहेक बाहिर तपाईँले कोही पनि यसको अलि मेजर पार्ट्स पाउनुहुन्न। प्लस यसको यो 1.2 इन्जिनभन्दा 1.0को पार्ट्सहरू एकदम महँगो छ। सो अनि प्लस पार्ट्स पनि गएर झ्याप्पै सोरुममा पनि पाइन्न, सोरुममा भन्नुपर्छ, काठमाडौँमा स्टक चेक गर्नु लगाउँछ, काठमाडौँमा स्टक छैन भने इन्डियामा अर्डर गर्छ। सो त्यो चाहिँ मलाई biggest one of the turn off reason लाग्यो। पैसा तिरे पनि अलिकति पैसा बढी पैसा तिरे पनि भर्खर भर्खर काम भए पनि मजा आउँछ त। अब पैसा पनि तिर्नु छ, त्यत्रो टाइम होल्ड गर्नुपर्छ। So that is one of the biggest turn off reason for this vehicle. आज चाहिँ मैले यो आफ्नो रियल लाइफ रिभ्यू गरेको थिएँ, यो मैले अरूको गाडी रिभ्यू गरेको छैन। आज यो मैले आफैले पर्सनली युज गरिरहेको गाडीलाई चाहिँ मेरो आफ्नो पर्सपेक्टिभले मैले भनेको हो तपाईँहरूलाई। सो यसको पार्ट्सको कुरा गर्ने हो भने पनि तपाईँको पार्ट्स चाहिँ 1.2 भन्दा यसको महँगो छ। सो 1.2 पाल्न will be cheaper than this. But in case of mileage, यदि तपाईँ माइलेज अलिकति भनी खोज्नुहुन्छ भने माइलेजलाई 1.2 भन्दा यो बेटर छ। आजको भिडियो यहीँसम्मको थियो, मेरो रिभ्यू, मेरो आफ्नो पर्सपेक्टिभ यति नै थियो। सो तपाईँहरू पनि कारसँग रिलेटेड अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर अरू भिडियोको नोटिफिकेसन बेल आइकन दबाउन सक्नुहुन्छ। सो आजको भिडियो यहीँसम्म थियो। Meet you in next video. Till then, take care. Goodbye.